नमस्ते। पार्ट 2मा हामीले पार्ट 1मा हामीले सरस्वती विश्लेषण गऱ्यौँ कुण्डलीको। पार्ट 2मा हामीले आजको उसमा विशेष तौरमा यसमा माइक्रो स्टडीद्वारा यसलाई अझ गहिरो रूपमा हामीले विश्लेषण गर्नेछौँ। व्यक्तिगत विश्लेषणमा सर्वप्रथम जाउँ हामी व्यक्तिगत विश्लेषण। नेतृत्व क्षमता हामीले हेऱ्यौँ भने धेरै उच्च र एकदमै राम्रो क्वालिटीको रहेको छ। व्यक्तिमा नेतृत्व क्षमता धेरै राम्रो छ, लिड गर्न सक्ने क्षमता छ। आत्मविश्वास, आफैमा आत्मविश्वास धेरै गर्न सक्ने, आफूले चाहेको कुराहरू गराउन सक्ने, निर्णय क्षमता एकदमै बलियो छ। सामाजिक र आध्यात्मिक रुचिहरूमा मिलनसार राम्रो छ भनेपछि कमजोरी पोइन्ट भनेको चाहिने जिद्दीपन र धेरै सोच्ने बानी, यो चाहिने विकनेसेस पर्यो यहाँनिर। हामीले बुझ्दाखेरि शिक्षाको विषयमा चाहिने उच्च शिक्षा हासिल गर्ने हुन्, बीचबीचमा चुनौती आउलान्, तर उच्च शिक्षा, मार्केटिङ व्यवस्थापनतिर, वित्त, ज्योतिषज्ञ भन्छ, रिसर्चर भन्छ, यी क्षेत्रहरूमा रुचि हुनुपर्छ जातकको। करियर पक्ष हेर्दाखेरि एकदमै राम्रो छ, नेतृत्वमा बलियो योग छ, व्यापार एकदमै अनुकूल छ, व्यापारिक सोच भएका छन् भने करियर उन्नति 32 देखि 36 वर्षको उमेरमा चाहिने करियरको उन्नति र प्रोग्रेस हुने गर्दछ। यो समय कालखण्ड भनेको तपाईँको गुड लक र प्रोग्रेसिभ समय हो। यसलाई तपाईँले नोट डाउन गरिराख्नुहोला। आर्थिक अवस्थामा धनयोग एकदमै राम्रो छ, बचत क्रमशः बढ्नेछ, बचत गर्ने ह्याबिटहरू, अचानक धनलाभको पक्षमा तपाईँ हुनुहुन्छ र सर्टकटबाट तपाईँ पैसा आर्जन गर्न सक्नु छु भन्ने जो सोच राख्नु भएको छ त्यो अलि चुनौतीपूर्ण छ। त्यस्तो तपाईँको कुण्डलीमा त्यस्ता योगहरू छैनन्। त्योभन्दा त मेहनत गरेर, आफ्नो मेहनतद्वारा आफूले सङ्घर्ष गरेर जति आर्जन गर्नुहुन्छ त्यसैमा खुस रहनु सक्नु सिक्नुपर्छ। यो तपाईँको विक पार्टमा पर्छ। अतिरिक्त आम्दानीहरू, अन्य source, multiple source of income भन्छ जसलाई, ती कुराहरू तपाईँको जीवनमा छन्, ती एक्टिभेट गर्नुहोस्, पहिचान गर्नुहोस्। आफूले आफ्नो व्यक्तिगत विश्लेषणमा यी कुराहरू छन् भन्दैमा हामीले सिचुएसन र परिवेशलाई नै अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ कस्तो ठाउँमा, कुन परिवेशमा बस्दै आउनु भएको छ, यसलाई तपाईँले आधार बनाएर त्यसलाई बेस गरेर ती सम्भावना छन् भनेपछि ती कुराहरू पनि तपाईँ एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँको दाम्पत्य र वैवाहिक जीवनहरू हेर्दाखेरि विवाहको योग अवश्य नै छँदैछ। जीवनसाथी, सहयोगी र व्यवहारिक धेरै मिलनसार पाउनुहुने हो। विवाहपछिको र सावधानीहरू, विवाहपछिको एज अ टाइम हेर्दाखेरि उन्नति प्रगति नै होला र संवाद, विश्वास र मानसिक थिङ्किङ जो गरिराख्नु भएको छ त्यो तपाईँको थोरै विक छ पार्ट। त्यही भएको हुनाले सम्बन्ध र दाम्पत्य सुख र वैवाहिक जीवनको लागि यी कुराहरू महत्त्वपूर्ण हुने गर्दछन्। यी कुराहरूमा थोरै केयर गर्नुपर्ने हुन्छ तपाईँले। विदेशी यात्राहरू हेर्दाखेरि विदेशी यात्राको योग अवश्य नै छ कुण्डलीमा र सकारात्मक र सक्सेस छ यी कुराहरू। विदेशमा कस्तो रहला भन्ने हेर्दाखेरि, समग्रमा हेर्दाखेरि तपाईँको स्वास्थ्य पक्षको लागि हेर्दाखेरि खानपानमा सावधानी अवश्य अपनाउनु पर्ने हुन्छ। तपाईँले खानपान एकदमै केयर गर्नुपर्ने हुन्छ। पेट सम्बन्धी रोगहरू, निद्रा अनियमित, निद्रा तपाईँको रेगुलर बेसिसमा निद्रामा डिस्टर्बेन्स हुने हुन्छ। पेट सम्बन्धी रोगहरू, तनाव, तपाईँले मानसिक रूपमा तपाईँको तनाव को सिचुएसन बनेको छ, त्यही भएर धेरै थिङ्किङहरू, ओभर थिङ्किङहरू, अन्नेसेसरी थिङ्किङहरू नगर्नु होला भन्ने सुझाव दिन चाहन्छु। आध्यात्मिक पक्षमा तपाईँ आध्यात्मिक व्यक्ति हो, आध्यात्मप्रति रुचि राख्नुहुन्छ, केही कुराहरू खोज गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, त्यो राम्रो प्लस पोइन्ट हो, पोजिटिभ पोइन्ट हो, जसले तपाईँको जीवनलाई मुभ अन गर्नमा मद्दत पुर्याउँदछ। 2026 र 27 को भविष्यफल हेर्दाखेरि 2083 र 84 को भविष्य हेर्दाखेरि तपाईको करियरमा नयाँ अवसरहरू प्राप्त हुनेछन्, आर्थिक अवस्थामा वृद्धि हुनेछ, व्यवसाय विस्तारका सम्भावनाहरू छन्, परिवारमा, स्वास्थ्यमा र लगानीमा सहयोग प्राप्त हुनेछ। सामान्य सावधानी रहनुहोला स्वास्थ्यको लागि। लगानी गर्दाखेरि अहिलेको समय तपाईको लागि उपयुक्त छैन, सोचेर लगानी गर्नुहोला। शुभ रत्नहरू र तत्त्वहरूमा चाहिँ नि शुभ ग्रह तपाईको गुरु हो, गुरुदेव बृहस्पति हुन्। तपाईले बिहिबारको दिन टीका लगाउनुहोला, बिहिबारको दिन तपाईले गुरुदेवको नाममा पूजा गर्नुहोला। तपाई मन च्यान्ट गर्न सक्नुहुन्छ मानसिक शान्तिको लागि। शुभ रङ्गमा पहेँलो र सुनौलो रङ तपाईको लागि शुभ हो। शुभ दिनमा बिहिबार शुभ मानिन्छ र शुभ मन्त्र र शुभ कार्यको लागि चाहिँ नै दान, सेवा, गुरुलाई सम्मान गर्नु, आफूभन्दा ठुलोको सम्मान गर्नु र भगवान विष्णुको मन्त्र जप गर्दाखेरि तपाईलाई शुभ र तपाईको दैनिक जीवनमा राम्रो असर पर्नेछ। सरल उपायहरू म बताउँछु दैनिक जीवनमा तपाईलाई काम लाग्ने। भगवान विष्णुको पूजा आराधना, गुरु मन्त्रको जप, ज्येष्ठ व्यक्तिहरू, आफूभन्दा सिनियर व्यक्तिहरू र ओभर एजका मान्छेहरूको लागि दान पुण्य तपाईले गर्नुभयो भनेपछि तपाईले लाभ प्राप्त गर्नुहुनेछ जीवनमा तपाईका ग्रह शान्तिहरूको लागि नै। लग्न राशि र लग्न नक्षत्रको सम्भावना हेर्दाखेरि लग्नमा तपाईको वृष राशि र वृष राशि छ। तपाईको चन्द्र राशिमा कर्क र सिंह राशिको प्रभाव परेछ, किनभने कर्क र सिंह राशिमा तपाईको चन्द्रमा छ भने अवश्य नै चन्द्र र कर्क र सिंह राशिले तपाईलाई असर त गर्ने नै भयो। तपाईका नक्षत्र समूहमा मघा नक्षत्रमा जन्म भएको हो तपाईको, तर पुष्य र अश्लेषाको पनि थोरै थोरै असर रहने हुन्छ, किनभने एक नक्षत्र अगाडि र पछाडिको सम्भावनाहरू थोरै त्यसको नि असर पर्ने हुन्छ। तपाईको तत्त्वमा पृथ्वी र जल तत्त्व तपाईको तत्त्व राशि हो भने स्वभाव हेर्दाखेरि व्यवहारिक, जिम्मेवारी र भावुक र नेतृत्वशाली हुनुहुन्छ तपाईको। दशा अन्तर्दशाको सङ्केतमा 2018 तपाईको उमेर हेर्दाखेरि 18 वर्षभित्र शिक्षाको प्रारम्भ र शिक्षाको करियर पिक लिइसक्नु भएको छ। 18 देखि 25 वर्षसम्म तपाईको करियर निर्माण र सङ्घर्ष र अवसरहरू प्राप्त गरिसक्नु भएको छ। 25 देखि 32 वर्षमा करियर विस्तार र आर्थिक वृद्धि हुनेछ। 32 देखि 40 वर्षको उमेर समूहमा तपाईको स्थायित्व, सम्पत्ति र नेतृत्व तपाईले प्राप्त गर्नुहुनेछ। जीवनको डाइरेक्सनहरू प्राप्त गर्नुहुनेछ। तपाईले 40 वर्षपछि प्रतिष्ठा, आध्यात्मिक विकास र तपाईको सक्सेस प्राप्त गर्नुहुनेछ। विवाहको लागि तपाईको विवाहको समय रहेको छ। तपाईको कुण्डली अनुसार 26 देखि 30 वर्षको बीचमा बलियो सम्भावना छ, शुभ सम्भावना छ। प्रेम विवाहको सम्भावना मध्यम रूपमा रहेको छ। प्रेम विवाह र अरेन्ज विवाह अब तपाईको मिश्रित रूपमा तपाईको सम्भावना देखिएको छ। पारिवारिक विवाह अनुकूलता छ। जीवनसाथी शिक्षित, सहयोगी र व्यवहारिक पाउनुहुनेछ तपाईले। विवाहपछिको भाग्यमा आर्थिक तथा सामाजिक उन्नति तपाईले प्राप्त गर्नुहुनेछ तपाईको विवाहको लागि हेर्दाखेरि। भनेपछि वैदेशिक योग बलियो छ, सकारात्मक छ र धेरै सम्भावनाहरू र आर्थिक वृद्धि देखिएको छ विदेशमा। वर्षभरिको तपाईको फलहरू हेर्दाखेरि 2035 सालमा तपाईले सम्मान उपलब्धि प्राप्त गर्नुहुनेछ। 2034 सालमा स्थायित्व, 2033 सालमा तपाईले व्यावसायिक सफलता, 2032 सालमा प्रतिष्ठामा वृद्धि गर्नुहुनेछ, 2031 सालमा विदेश सम्बन्धी अवसरहरू, त्यस्तै गरेर राम्रा राम्रा अवसरहरू तपाईले प्राप्त गर्नुहुनेछ। त्यस्ता योगहरू रहेका छन्। 2026 सालमा नयाँ कामको सुरुवाती गर्नुहुनेछ तपाईले, यसमा नो डाउट। 27मा पदोन्नति सम्भावनाहरू रहेको छ। तपाईले केही नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। 2028मा नेतृत्व गरेर तपाईले कुनै कार्य सम्पन्न गर्नुहुनेछ। 2029 सालमा जिम्मेवारी बढ्नेछ तपाईको। 2030 सालमा करियरमा ठूलो उपलब्धि प्राप्त गर्नुहुनेछ तपाईले 2030 सालमा। शुभ पक्षहरू दिनहरू हेर्दाखेरि शुभ दिन बिहिबार भनिहालेँ मैले।
शुभ रङ्गमा पहेँलो र हल्का हरियो रङ हो। शुभ अङ्क हेर्दाखेरि तपाईँको गुड लक र गुड नम्बर हेर्दाखेरि 3, 5 र 6 तिनवटा डिजिट रहेका छन्। आराध्य देव भनेको भगवान विष्णु हुन् तपाईँको आराध्य देव। आफ्नो इष्टदेवको ध्यान गर्नुहोला, आफ्नो इष्टदेवलाई सम्झिनुहोला। तपाईँका कुण्डलीका दोष अवरोधहरूमा सफलता प्राप्त गर्नुहुनेछ तपाईँले। करियरतिर अत्यन्त राम्रो छ, व्यवसाय राम्रो छ, सबै कुराहरू राम्रो छ। विदेशी योग रहेको रहेछ कुण्डलीमा। आध्यात्मिक उन्नति, नेतृत्ववान तपाईँ व्यक्ति हुनुहुन्छ। यी कुराहरू तपाईँको समग्रमा हेर्दाखेरि र तपाईँको कुण्डलीमा बन्ने योगहरू मैले विश्लेषण गर्दाखेरि लग्नमा चारवटा ग्रह विराजमान छन्, जसमा नि एकदमै बलवान ग्रहहरू लग्नमा हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ यस्तो अनुभव होला कि तपाईँ व्यक्ति के हो, तपाईँ आफैलाई कन्फ्युजिङ हुन्छ, तपाईँ जहिले नै कन्फ्युजिङमा हुनुहुन्छ, म के गर्दैछु, म के गरिरहेछु, के भइरहेछ, यस्ता कुराहरूले तपाईँको मानसिक रूपमा जहिले नै नक गरिरह होलान्। तपाईँ लग्नाधिपतिमा चारवटा ग्रह विराजमान छन्, जसमा नि गुरु शुक्र राम्रो राम्रो प्लानेटहरू त्यहाँ विराजमान हुने हुनाले तपाईँलाई आफूले आफूलाई चाहिने चुज गर्ने बेला कन्फ्युजिङ, तपाईँले आफूले आफूलाई थाहा पाउनलाई अलि अप्ठ्यारो हुने गर्दछ। तपाईँ दोधारमा हुनुहुन्छ हैन। गुरु शुक्र सूर्य र शनि तपाईँको लग्नमा विराजमान छन्। यसको बलियो र पोजिटिभ पक्ष भनेको चाहिँ नि ठुलो सङ्गठनको नेतृत्व प्राप्त गर्नु हो, प्रशासनिक क्षमता भएको, करियर ढिलो तथा स्थिरता हुने गर्दछ। सामाजिक प्रतिष्ठा तपाईँको बिस्तारै बढेर जानेछ। यो एकदमै एक राम्रो राजयोगको निर्माण भएको छ। लग्नको स्वामी शुक्र स्वयं लग्नमा बसेको हुनाले आकर्षक व्यक्तित्व, राम्रो प्रस्तुतिकरण क्षमता भएको, मानिसलाई प्रभाव गर्ने कला भएको, रिझाउन सक्ने क्षमता भएको, कला, व्यापार, मार्केटिङ र यो नेटवर्किङमा सफलता प्राप्त गर्ने व्यक्तित्व तपाईँमा यो शुक्रको कार्यत्वभित्र पर्ने गर्दछ र यसले तपाईँलाई ती कुराहरूको एक भूमिका निर्वाह गर्न मद्दत पुर्याउनेछ। भने तपाईँको शनि नवम र दशम, शुक्र प्रथम र सूर्य चौथो स्थानको मालिकको संयोग तपाईँको लग्नमा बसेको हुनाले आफ्ना प्रयासबाट उन्नति प्राप्त हुनेछ। तपाईँले जहिलेसम्म तपाईँ गर्नुहुन्न तपाईँले के पनि पाउनुहुन्न। तपाईँले सोच्नु मात्रै हुन्छ, प्लानिङ मात्रै गर्नुहुन्छ र तपाईँ फिल्डमा जानुहुन्न भनेपछि तपाईँले के पनि पाउनुहुन्न। तसर्थ आफूले आँटेका, आफूले कदम चालेका, आफ्नो कार्य क्षमता र आफ्नो शक्ति अनुसार भएको क्षमतामा तपाईँले यदि कार्य गर्नुहुन्छ भने तपाईँले अवश्य नै ती कार्यहरू सम्पन्न गर्नुहुन्छ, चाहे जुनसुकै कार्य हुन्। तपाईँको त्यस्तो ग्रह योग रहेको छ। तपाईँले लिमिटेड जनशक्ति नराख्नुहोस्। जनसम्पर्कमा तपाईँ जति सक्नुहुन्छ आफ्नो जनसम्पर्क बढाउनुहोस्, त्यसले तपाईँलाई भोलि सहयोग प्रदान गर्नेछ। तपाईँको धन सम्पत्तिको लागि ठुलो नेटवर्किङबाट, व्यापारिक क्षेत्रबाट, विदेशबाट आम्दानी हुनेछ भनेछ धनको लागि। र दुर्योगहरू, नराम्रा योगहरू तपाईँको कुण्डलीमा देखिएको गुरु अष्टमेश दोष रहेको छ। अष्टममा गुरु छन् तर लग्न गएर बसेको हुनाले, लग्नको स्वामी अष्टममा गएको हुनाले थोरै अष्टमेश दोष रहेको छ। त्यसैले गुरुलाई तपाईँले शुभ गर्नुपर्ने हुन्छ, गुरुको आराधना गर्नुपर्ने हुन्छ, गुरु बृहस्पतिको दान पुण्य गर्नुपर्ने हुन्छ तपाईँले। यसले गर्दाखेरि तपाईँको जीवनमा अचानक उतार चढावहरू आउने, आर्थिकमा उतार चढाव आउने, मानसिक थोर थोरै मानसिक रूपमा तपाईँ पीडित हुनुहुन्छ भनेपछि तपाईँले गुरुको आराधना छिट्टै स्टार्ट गर्नुपर्ने हुन्छ। सूर्य र शुक्रको युतिले तपाईँको शुक्र अस्त अवस्थामा देखिएको छ। फलस्वरूप वैवाहिक जीवनमा थोरै चुनौतीहरू आउलान्, किनभने तपाईँको शुक्र अस्त छ। शुक्र भनेको तपाईँको प्लेजर र शुक्रले तपाईँको सम्पूर्ण लग्जरियसता दिने गर्दछ। तपाईँका इच्छा, आकाङ्क्षा, विशहरू सबै शुक्रबाट उत्पादित भएर, प्रस्टफुल भएर ती बाहिर आउने गर्दछन्।
र प्रेम सम्बन्धमा भ्रममा कहिलेकाहीँ पर्नु हुन्छ होला। प्रेम सम्बन्ध भ्रमिक रूपमा रहेको हुनाले थोरै केयर गर्नुहोला। विलासितामा बढी खर्च गर्ने बानी छ भनेपछि यसलाई नियन्त्रण गर्नुहोला, यसले तपाईलाई खर्चालु स्वभाव बनाउनेछ। सूर्य र शनिको युक्ति यो कठिन युक्ति मध्ये एक युक्तिमा पर्ने गर्दछ, जसमा पिता सम्बन्धी ऋण दिने, अधिकारसँग सङ्घर्ष गराउने, जस्तो आफ्नो अधिकार पाउनलाई सङ्घर्ष गराउनु पर्ने हरेक ठाउँमा, आफूसँग सबै चिज भए तापनि अधिकार छैन जस्तो महसुस हुन्छ। जीवनमा सफलता ढिला आउनेछ, मैले भनिसकेँ 27 वर्षपछि तपाईँको भाग्य उदय हुनेछ र 30 वर्षपछि तपाईँको प्रोग्रेस देखिनेछ। आत्मविश्वास र धैर्यबीच द्वन्द्व हुनेछ तपाईँको जहिले नै मनमा, आत्मविश्वास र धैर्य, धैर्य यति धैर्य गरिसके तर आत्मविश्वास र धैर्यको जहिले नै द्वन्द्व भइरहनेछ तपाईँको जीवनमा। तपाईँको लग्नमा यी चार ग्रहको जो संयोग छ यो लाखौँमा एकको हुने गर्दछ। यस्ता व्यक्ति खास हुने गर्दछन्। तर यसका केही नराम्रा पक्ष र राम्रा पक्षको विश्लेषण गर्दाखेरि निष्पक्ष रूपमा आध्यात्मिक सोच, मानसिक दबाव र पीडाहरू, धेरै जिम्मेवारी लिनुपर्ने र सानै उमेरदेखि परिपक्वताको आभास दिलाउने यस्तो तपाईँको नक्षत्र र तपाईँको ग्रह स्थिति रहेको छ। विवाह पक्षमा हेर्दाखेरि तपाईँको शुक्र अस्त भयो लग्नमा, तसर्थ थोरै ढिलाइ हुने सम्भावना छ। तर मैले विवाहको संयुक्त उमेर मैले 32 वर्षभन्दा भित्र र 28 या 29 कति भने मैले अघिल्लो भिडियोमा विवाहको योग रहेको छ, त्यो विवाहको योगभित्र विवाह गरिहाल्नु होला। ढिला भयो भने पछि योग नआएपछि अलि सङ्घर्ष गराउने गर्दछ। जीवनसाथी व्यवहारिक र जिम्मेवारी पाउनुहुनेछ, तपाईँले राम्रो पाउनुहुनेछ। सम्बन्धमा अहङ्कारमा थोरै टकराउ हुनेछ। अहङ्कार ले मान्छेलाई पतन गराउँछ। अहङ्कार कहिले नै गर्नु हुँदैन। अहङ्कार भनेको नराम्रो पक्ष हो, त्यसर्थ अहङ्कारबाट बच्नुहोला। विवाहपछि भाग्यमा सुधार हुनेछ। यी कुराहरू भनेपछि तपाईँको आध्यात्मिक पक्ष, तपाईँको गुरु आठौँ र नौको सम्बन्ध हुनाले ज्योतिषमा रुचि, अध्यात्मप्रति आकर्षण, कर्मफलको गहिरो अनुभव, जीवनको उत्तरार्धमा आध्यात्मिक उन्नति प्राप्त गर्नुहुनेछ तपाईँले। भने यी सम्पूर्ण तपाईँको क्षेत्र तपाईँको विश्लेषण गर्दाखेरि सन्तान पक्षमा नि सन्तानप्रति धेरै माया र मोह हुने हो। सन्तान सुख तपाईँले प्राप्त गर्नुहुनेछ। राम्रो सम्पूर्ण कुराहरू राम्रो छ र भावनात्मक चुनौतीहरू तपाईँले लिन सक्नुहुनेछ। जस्तो तपाईँको प्रेम सम्बन्धमा भावुकता, मन छिटो परिवर्तन हुने, धेरै चिन्ता गर्ने, धेरै सोच्ने, मानसिक उतार चढावहरू आउने, तपाईँको यी कुराहरूको योग रहेको छ। निष्कर्षमा सबै बुझ्दाखेरि, समग्र हेर्दाखेरि बुद्धिमान, व्यवस्थापन क्षमता, नेतृत्व गर्ने क्षमता भएको, आध्यात्मिकप्रति रुचि भएको, आफ्नो करियरमुखी र सफल व्यक्ति तपाईँ हुनुहुन्छ। र तपाईँका यी जन्मकुण्डली सम्पूर्ण विश्लेषण गर्दाखेरि केही कति पक्षहरू छुट्न गयो होलान्, किनभने हाम्रो 10 मिनट 20 मिनटको भिडियोमा त सबै पक्षहरू समेट्न अलि गाह्रो हुन्छ। यी सम्पूर्ण कुराहरूको विश्लेषण र अध्ययन वैदिक ज्योतिष परम्परा र हाम्रा लाल किताब र मुख्य ग्रन्थहरूमा आधारित भएर मैले जे छ त्यो स्पष्ट भन्दै हो। यसमा मेरो थोरै अनुभवहरू छ, मैले सिकेका कुराहरू, अनुभवका कुराहरू समावेश भएका छन्। कतिपय कुराहरू तपाईँको छुट्यो होलान्। आगामी भिडियोहरूमा तपाईँका यी कुराहरू, यो भिडियो तपाईँ कहाँ पुगेपछि तपाईँका जिज्ञासा, सुझाव, सल्लाहहरू म लिने नै छु। मैले के इम्प्रुभ गर्नुपर्ने हो र तपाईँको कुण्डलीमा मैले अझ स्पेसिफिक कुनै सेक्टर र कुनै क्षेत्रको मात्रै विश्लेषण गर्नुपर्ने भए पनि म ती कुराहरूलाई पोजिटिभ लिएर आगामी भिडियोमा म प्रस्तुत गर्नेछु। तपाईँ सम्पूर्णहरू यदि तपाईँको कुण्डली हेर्न चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ, विश्लेषण नि यस्तो होइन कि तपाईँलाई दुई चार कुरा राम्रा मात्रै भनेर मलाई भ्यू र फलोवर बढाउनु छैन।
एथेन्टिक ज्योतिष शास्त्रले जे जे एलाउ गरेको छ, जे जे कुराहरू कुण्डली विश्लेषण गर्दा आउँछ, मेरो गणनामा, ती कुराहरूलाई आधार मानेर मैले विश्लेषण गर्ने गर्दछु। म नि स्कोलर हो, म नि सिकिरहेको छु, एज अ विद्यार्थी हो। मेरो 7-8 वर्षको अनुभवले यी कुराहरू मलाई दिएको छ। म स्टिल लर्निङ फेजमा छु। मैले बनाउँदाखेरिका भिडियोहरूमा केही त्रुटिहरू हुन गएछ भने नि त्यसलाई जस्ट संयोग मानिदिनु होला। र आगामी भिडियोहरूमा योभन्दा नि बेटर र बेटर गरेर म आउनेछु। अझ धेरै विषय र पक्षहरू छोटो समयमा मैले क्याप्चर गरिदिनेछु। हस्, तपाईँको समयको लागि धन्यवाद। सबैको जय होस्।